गीतहरू ल्याएर तीजलाई विस्थापित गर्न चाहिँ पाइँदैन भनेर मैले यो गीत राखेको।
तपाईँले के पनि
बच्चादेखि बुढाबुढी आमाहरूसँग परिवारहरू सबैजना बसेर सुन्न सकिने गीतहरू मैले योपालि अझ बढी कम पाएँ र अहिले आएर यस्तो हुँदा त मैले यो तीजको गीतै मान्दिनँ कि यो समाजमा यस्तो खालको विचलित कुराहरू ल्याउन हुँदैन। भोलि मेरा पनि बच्चा छन् र यसलाई हामीले अगाडि चाहिँ सही ढङ्गमा निरन्तरता दिनुपर्छ। तीजको संस्कार डाइभर्ट भयो डिस्को पार्टी ड्रिङ्क्समा, बटारेर जिब्रो अझै बोल्छन् इङ्ग्लिसमा। सोचौँ अब दिदी बहिनी सबै जम्मा भएर तीजका गीतमा नाचिन्छ र भोड्का पिएर। जसले यो गीतलाई बुझ्नुहुन्छ, अर्थ यसको थाहा पाउनुहुन्छ र तीज वास्तवमा के हो र हामी नेपाली महिलाहरूले कसरी तीज मनाउँछौँ, कस्तो गीतहरूबाट कस्तो झोरा लगाएर आफ्ना भित्रका भावनाहरूलाई एक आपसमा साटासाट गर्छौँ भनेर बुझ्ने मान्छेहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने छ मलाई। अब हिजोसम्म जति भुल भयो भओस्, तर हाम्रो संस्कृतिलाई चाहिँ हामी जोगाउनुपर्छ र त्यसले जस्तो जित्ने कुरा र भ्यालु दिने कुरा केही पनि हुँदैन भन्ने चाहिँ भन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दिदीलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आज हजुरकै विद्यालयमा हजुरकै कृति विमोचन भयो र समग्रमा गीतको कथा व्यथाले चाहिँ अहिलेकै तीजलाई, अहिलेकै कलाकारहरूलाई टार्गेट गरेर उहाँहरूकै कथाहरू चाहिँ अलिकति गीत सङ्गीत अलिक विकृत भयो भनेर बजारमा ल्याउनु भयो। गीतको रेस्पोन्स कस्तो पाउँछु जस्तो सोच्नु भएको छ?
राम्रै हुन्छ भन्ने छ र मेरो लागि चाहिँ जसले यो गीतलाई बुझ्नुहुन्छ, अर्थ यसको थाहा पाउनुहुन्छ र तीज वास्तवमा के हो र हामी नेपाली महिलाहरूले कसरी तीज मनाउँछौँ, कस्तो गीतहरूबाट कस्तो झोरा लगाएर आफ्ना भित्रका भावनाहरूलाई एक आपसमा साटासाट गर्छौँ भनेर बुझ्ने मान्छेहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने छ मलाई।
तपाईँको दिमागमा या तपाईँको मनस्थितिमा एक्कासी किन यस्तो गीत फुर्यो कि पहिलेका तीज यस्ता थिए, अहिलेका तीज डान्स बारमा गाउने गीत भइदिए, किन त्यस्तो शब्दहरू फुर्यो?
मैले केही सामाजिक सञ्जालहरूमा पनि देखेँ। म आफै पनि एउटा परिवारको मान्छे, हाम्रो समाज छ, म हिन्दू नारी, बच्चादेखि बुढाबुढी आमाहरूसँग परिवारहरू सबैजना बसेर सुन्न सकिने गीतहरू मैले योपालि अझ बढी कम पाएँ। त्यसले गर्दाखेरि पनि मनमा किन यस्तो भयो त, या नबुझेर हो कि, या जानी जानी भाइरल हुने नामलाई हो कि, के को लागि हो त? हाम्रो संस्कृति त यो होइन, संस्कृति त जोगाउनु पर्छ, हामी लाग्नुपर्छ, त्यसमा पनि हामी आइमाईहरू, महिलाहरू होइन। त्यसले गर्दा मलाई एक दिन बस्दै गर्दाखेरि यस्तो खालको लेखौँ। म त यो पहिलाको आमा बुवाहरूले, आमाहरूको पालामा, हजुरआमाहरूको पालामा पनि मैले गीत सुनेको, त्यसपछि पनि सुनेको र अहिले आएर यस्तो हुँदा त मैले यो तीजको गीतै मान्दिनँ कि यो यस्तो साँच्चै छाडा गीतहरू ल्याएर तीजलाई विस्थापित गर्न चाहिँ पाइँदैन भनेर मैले यो गीत राखेकी छु।
तपाईँले के पनि भन्नुभएको थियो अघि नै, म एक्लै लड्छु बरु अन्तिमसम्म लड्छु भन्नुभयो होइन?
हजुर हजुर हजुर
तपाईँलाई थाहा छ कि अहिलेका चलेका कलाकारहरू, गायिकाहरू जसले व्यावसायिक रूपमा जिन्दगी चलाइरहेछन्, उनी कलाकारहरूले त्यो खालका शब्दहरू गाइरहेछन्। सुन्दा दोहोरो अर्थ, कतिपय त साँच्चीकै त्यो गीतको शब्दले नै त्यही गीतको विषयवस्तु जनाइदिरहेछ। यसले के बताउँछ?
हजुर। यस्तो छ, मैले के विश्वास गर्छु भने राइट र सत्य कुरा सत्य नै हो। यसमा हामी विचलित भइयो भने कुनै पनि कुरामा हामी अडिग रहन सकिँदैन। यो मेरो आफ्नो व्यक्तिगत दर्शन पनि हो र समाजमा यस्तो खालको विचलित कुराहरू ल्याउन हुँदैन। भोलि मेरा पनि बच्चा छन् र यसलाई हामीले अगाडि चाहिँ सही ढङ्गमा निरन्तरता दिनुपर्छ भन्ने कुरा म विश्वास गर्ने भएको हुनाले यसमा म जुन कुरा साँचो हो त्यो कुरा साँचो नै हो, आकाश निलो नै छ। सत्य भनेको सत्य हो, अन्तिम भनेको शान्ति, पिस र समाजमा एउटा केही कन्ट्रिब्युसन गरौँ भन्ने कुरा चाहिँ ममा सधैँभरि रहन्छ।
जसले समाज बदल्छु भनेर लागेका छन् ती समाज बदल्ने जस्तो देख्नुभयो तपाईँले अहिलेको यो परिप्रेक्ष्यमा?
त्यसरी समाज बदलिँदैन। तपाईँको एकैछिन भनौँ न त्यो गाई बस्तुहरूको बिचमा एउटा होडलागहरू हुन्छ कि जसले एकदमै अनुशासनै हीन गरिदिन्छ कि, त्यसले चाहिँ समाज त्यसलाई बदलिएको मानिँदैन।
हजुर त एउटा शिक्षिका पनि हुनुहुन्छ, यति ठुलो स्कुल चलाउनु भएको छ, यहाँ कम्तीमा 700-800 बढी विद्यार्थी हुनुहुन्छ, मेरो आकलनभन्दा बढी पनि हुनसक्छ। त्यो विद्यार्थीहरूले तपाईँको गीतबाट केही शिक्षा त सिक्लान्, तर ती विद्यार्थीहरूले कतै ती कलाकारहरूको गीत गाएर गलत शिक्षा सिक्ने हो कि भन्ने चिन्ता तपाईँलाई हुन्छ?
एकदमै धेरै, किनभने हरेक बच्चाहरूले त्यसको अर्थ त्यसको मर्म नबुझे पनि शब्दहरू लिएर उनीहरूभित्र भएको त्यो संस्कार नै डाइभर्ट हुन्छ कि विचलित हुन्छ कि भन्ने कुरामा चाहिँ म एकदमै बढी चिन्तित छु यसमा चाहिँ।
कहिलेकाहीँ विद्यालयमा त्यस्ता खालका गीतहरू बजिदिन्छ?
त्यो छाडा खालका अह
तपाईँले त त्यो खालका गीत नै बजाउन दिनु भएन, आफै पनि गायिका
म अह त्यो सुन्ने ठाउँ बरु जङ्गलको एकतिर कतै गएर बस्ने होला, त्यस्तै एउटा होला, तर अह त्यो चाहिँ त्यो त त्यो हुँदै हुँदैन। यो त समाज हो, समाज हो।
हो त।
समाजमा विकास हुँदै गर्दा केही परिवर्तनहरू हुन्छन्, तर यसको धरोहर, फाउन्डेसन, फन्डामेन्टल भनेको चाहिँ संस्कृति हो कि यसको नर्म्स हो, यसको भ्यालुज हो।
अब यो कसरी रोक्ने त दिदी? तपाईँको गीतले त एक खालको सन्देश त प्रष्ट दिइसकेको छ, यो त समाज भड्काए, समाज सिद्ध्याए, यतिसम्म कि डिस्कोमा नाच्न थाले, अझ डिस्कोमा नाच्ने खालका गीतहरू तीजका नाममा आउन थाले। यसलाई रोक्ने कसरी हो? के गर्ने? गायक गायिकालाई नै बहिष्कार गर्ने?
उनीहरूले बुझ्लान्, एउटा कुरा नहेरिदिने, इग्नोर गरिदिने, नहेरिदिने, मतलबै नगरिदिने, भाउ नै नदिने, किन त उचालिदिने, ओ किन ओहो यस्तो छ भनेर किन ल्याइदिने।
हेर्दैन हेर्दैन
एउटा कुरा सबभन्दा बढी चाहिँ रिजेक्सन भनेको र आउट गर्ने भनेको चाहिँ इग्नोर र वास्ता नगर्ने, नसुनिदिने एउटा। र अर्को कुरा तपाईँहरू जस्तै मिडिया हुनुहुन्छ, हाम्रो लोक सञ्चारकर्मी जुन एसोसिएसन छ, हजुरहरूले सेन्सर गर्ने के हो यो के हो भन्ने कुरा त हजुरहरूले गरी पनि रहनु भएको छ, त्यसमा हामी साथ पनि दिन्छौँ।
सञ्चारकर्मीहरू।
यस्तोलाई यो डिस्कार्डै गर्नुपर्छ, यस्तो चाहिँ आउनु हुँदैन।
ओके, तपाईँको गीतको एउटा शब्द असाध्यै मन परेको पहिलो थियो, पहिला पहिलाको गीत कस्तो थियो?
ओके ओके, सुन्नु होला दाजुभाइ, सुन्नु होला समाज, तीजका गीत कस्ता बने भन्छु म आज। उहिलेका तीजका गीत मनका भारी बिसाउने, गीतकै शब्द हुन्थे सबै सम्झाइ बुझाउने।
ओके, अहिलेका चाहिँ अन्तिममा चाहिँ त्यसो
अहिलेका अब तीजको संस्कार डाइभर्ट भयो डिस्को पार्टी ड्रिङ्क्समा, बटारेर जिब्रो अझै बोल्छन् इङ्ग्लिसमा। सोचौँ अब दिदी बहिनी सबै जम्मा भएर, तीजका गीतमा नाचिन्छ र भोड्का पिएर।
तपाईँले यसमा भन्न खोजेको चाहिँ जस्तो कति कन्फ्युज भएको रहेछन्, मैले टिकटकमा केही कमेन्टहरू हेरेको थिएँ, आफैले इङ्ग्लिस मिसाएको छ त डाइभर्स भने, सो मैले चाहिँ बुझेको चाहिँ फेरि अर्को, तपाईँले त्यो भनेर चाहिँ इङ्ग्लिस बिगारेको भन्न खोजे हो?
हजुर, त्यो भनेर होइन, यो चाहिँ इङ्ग्लिसको एउटा दुईटा शब्दहरू भर्जनहरू बोल्दैमा त्यसलाई इङ्ग्लिस बोलेको भनिँदैन। जुन मेरो गीतको लाइनमा छ, मैले गीत लेख्ने क्रममा यो आउन सक्छ कि भन्ने कुरा तिन चारचोटि नसोचेको पनि होइन, तर के भने जान्दै नजानिकन पुरा वाक्य नै नबोलिकन बिचबिचमा फिलरहरू हालेर ओ लाइक ओ लाइक मात्रै गर्ने, कुनै पनि शब्द वाक्य पुरा नआउने, त्यसरी चाहिँ इङ्ग्लिस बोल्छन् भन्न खोजेको कुरा हो यो चाहिँ।
ओके, कथा चाहिँ त्यसरी गयो है।
कथा चाहिँ त्यो हो हजुर।
तर
त्यो एउटा दुईटा शब्द त अहिले आजभोलि नेपाली भाषामै पनि केही शब्दहरू नेपालीमा लेखेर इङ्ग्लिसको त्यसलाई राख्न थालिसकेका छन्, त्यो चाहिँ इङ्ग्लिस स्कुल स्कुल हजुर हो, यो कुरा छ, राइट।
जस्तै स्कुल पनि त स्कुल होइन नि त, हेर्नु त, खास त विद्यालय हो नेपाली
त्यसैले उहाँहरूले जुन कमेन्ट गर्नुभयो they are right on their way, उहाँहरूको बुझाइ हो, तर मेरो उद्देश्य चाहिँ त्यो हो।
होइन, मतलब मैले खास यसको उद्देश्य बुझ्न खोजेको थिएँ।
हजुर हजुर,
खैर, अब यो गीतको चर्चा हुँदै अब एक खालको बजारमा आइसकेको छ, अझ कबिता अर्याल युट्युब च्यानलबाटै बजारमा ल्याउनु भएको छ, यो रिस्क पनि मोल्नु भएको छ, अर्को कुरा यो समाज बदल्न एउटा भूमिका पनि खेल्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ अन्तिममा? जाँदा जाँदै भन्दै थिएँ, कसको गयो ल है त, के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा?
सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद। यसरी गीतहरू कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूको पनि आफ्नै यो बुझाइ पनि हो। त्यसले गर्दा म सम्झिन्छु हजुरसँग यसो फोनमा कुरा हुँदा हुँदै तपाईँको गीत कस्तो छ, गीत सुनेर मात्रै हेरौँला पनि भन्नुभएको थियो भने तपाईँहरू आफै पनि टिममा यसमा लाग्नु भएको छ। र सम्पूर्ण दिदीबहिनीहरू, गायिकाहरू भनौँ, अब एकदमै रियाज गरेर साधनामा चाहिँ डुबेर गाउनुभएका त्यस्तो मेलोडी स्वरबाट गाउने हुने गायिकाहरू, गीत लेख्नेहरू पनि बुझ्नुहुन्छ होइन, उहाँहरू दिग्गज हो। म त शिक्षा क्षेत्रको मान्छे, उहाँहरू त्यही क्षेत्रका मान्छे। अब हिजोसम्म जति भुल भयो भओस्, तर हाम्रो संस्कृतिलाई चाहिँ हामी जोगाउनुपर्छ र त्यसले जस्तो जित्ने कुरा र भ्यालु दिने कुरा केही पनि हुँदैन भन्ने चाहिँ भन्छु। सम्पूर्णलाई तीजको शुभकामना र हजुरहरू सम्पूर्ण टिमलाई पनि मेरो शुभकामना।
Thank you sir.
हस्, thank you.